नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, सदाको दिन चाहिँ आजको यस नयाँ दिन पनि म तपाईहरुको साथमा एउटा नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित भइसकेको छु। जसरी अहिले देश एउटा कुहिरोमा हराएको काग झैँ भएको छ, जेनजी पुस्ताहरू रमेश लेखक र केपी ओलीलाई समाउनु पर्यो भनेर पक्राउ पुर्जी लिएर प्रहरी कहाँ गएका छन्। त्यसै गरी पार्टी नेतृत्वहरू फेरि सिंहदरबार जलाउने र ती पुराना संरचनाहरू जलाउने र देशलाई यस्तो दुर्घटनामा लैजाने व्यक्तिहरूलाई समात्नु पर्यो भनेर बालेन शाह र सुदन गुरुङको विरुद्धमा पक्राउ पुर्जी जाहेर गरेका छन्। अहिलेका गृहमन्त्रीले चाहन्छन् केपी ओली र रमेश लेखकलाई समाउन, तर अर्को पक्षले फेरि बालेन शाहलाई र सुदन गुरुङलाई समाउने एउटा नयाँ पक्राउ पुर्जी ल्याउँदा फेरि यो झन विवादको विषय बन्ने भएको हुनाले अहिले प्रहरीलाई पनि यति धेरै सकस भइसकेको छ कि यो विषयमा के गर्ने भन्ने कुरामा प्रहरी नै अन्यलताको विषयमा छ। अब कतिपय बाहिर दुर्गा प्रसाईहरूले फेरि हामी यो देशलाई दसैँ तिहारपछि ठुलो परिवर्तनको लागि चाहिँ हामी अब आन्दोलनमा जान्छौँ भनेका छन्। भ्रम किन भइरहेका छन्? कसैले भन्छन् यी बारबारा फाउन्डेसनबाट चलेका, अहिले जति पनि मन्त्रीहरू भएका छन्, जति प्रधानमन्त्री छन्, यिनी बारबारा फाउन्डेसन र अन्य एनजिओ आइएनजिओबाट चलेका यी मन्त्रीहरू हुन्, यिनी गएका सबै यिनीको पनि काम छैन भन्छन्। एमसिसी पास गराउनमा यिनकै हात छ, सबै कुरा यिनीहरू नै हुन्, यिनीहरूबाट देश पार लाग्दैन भनेर फेरि अर्को पक्षले फेरि ती कुराहरू उठाइरहेको छ। जेनजीहरूबाट पनि अब सुशीला कार्कीले 5 दिनमै हामी भ्रष्टाचारलाई रोक्न सक्छौँ र हामीले देशको मुहारलाई फेर्न सक्छौँ भनेर बाहिर सडकमा हुँदा चाहिँ त्यसरी बोल्ने, अहिले चाहिँ जेनजीहरूका आवाज नसुनिदिने, अनि अहिले उहाँलाई चाहिँ भ्रष्टाचार गर्न र यो देशलाई परिवर्तनबाट कसले रोकेको छ, उहाँलाई अहिले भ्रष्टाचार रोक्नबाट र देशलाई परिवर्तन गर्नबाट कसले रोकेको छ भनेर जेनजी युवाहरूको नै अब आवाज बाहिर निक्लिन थालेको छ। त्यसैले अब यो देश कतातिर जान्छ, यो अन्यलताको बिचमा हामी छौँ। त्यसैले यतिखेर हामीले कसैले पनि देशलाई चाहिँ दुर्घटनाको मार्गमा जाने काम, दुर्घटनातर्फ लैजाने काम गर्नु हुँदैन। चाहे दुर्गा प्रसाई होस्, चाहे राजावादी होस्, चाहे कोही वादी पनि होस्, चाहे जेनजी होस्, यदि देशलाई चाहिँ घटनातर्फ लैजाँदैछ भने कृपया तपाईँहरू चाहिँ त्यस्ता कार्यमा चाहिँ संलग्न नरहनु होला भनेर म चाहिँ तपाईँहरूको माझ बिन्ती गर्न चाहन्छु। हवस् त, फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।